थप खाइहाल्यो नि। अस्तिको पार्टीमा चाहिँ अलि हुन्छ धेरै नै गरिएको थियो, अनि त्यही कारणले गर्दा चाहिँ हिजो पुरै ह्याङ भएर थियो कि, अनि केही गर्नै मन लाग्थेन। सो त्यही कारणले गर्दा चाहिँ हुन्छ नि, I didn't record a video yesterday, but today I am, and त्यही हो कुरो। अब सुरुवात गरौँ न होइन।
Where did peace go?
अहिले चाहिँ I'm about to take a shower. अनि या धेरै नै दिन भइसकेको थियो म ननुहाएको, अनि त्यही कारणले गर्दा चाहिँ अहिले नुहाउनु लाग्यो। फेरि साँच्चै भन्थाला नि, यत्तिकै भन्दाखेरि साँच्चै भनेको नि हुनसक्छ, जे पनि हुनसक्छ।
Where did peace go? Where did peace? But there's only one thing. But there's only
Done with the shower and आज चाहिँ यसो हल्का अफिसमा गएर कुरा गरौँ न होइन। यस सो के कुरा गरौँ त अब आज दिन सकिसकेछ। हिजोको दिन त अब ह्याङ भएरै सकियो, अनि आजको दिन पनि अब आज चाहिँ मैले के सोचिरहेको थिएँ भन्दा चाहिँ होइन, धेरै नै भइसक्यो द्याट हुन्छ नि इम्तिहाजका नगएको, अनि आज अब पुरै फ्री डे हो। अस्ति जस्तो बिजी डे भएको भए पो होइन नजानु भनेर भन्नु। इम्तिहाज गाउँ गएको चाहिँ अलि हुन्छ नि धेरै नै टाइम भइसक्यो, अनि आजतिर फर्किन्छ कि आज फर्क्यो होला है, आज फर्क्यो होला। अनि त्यही कारणले गर्दा चाहिँ आज गएर यसो भेटौँ न भनेर सोचिरहेको छु। So let's get going. आज चाहिँ अब बहुतै जाडो रहेछ होइन, अति अति जाडो छ क्या आज चाहिँ हुन्छ नि, अति नै जाडो फिलिङ भइरहेछ क्या मलाई, हुन्छ नि बहुत बहुतै जाडो भइरहेछ, पागलै भइसक्यो यार म त।
But there's only one thing I wanna know. But there's only one thing
के भयो के भयो के ल ल ल बाँदर माया गर्न हुने भने नि हुन्छ अरे। So hello and namaste everyone, hope you guys are fine. कतिजनाले मैले हेलो एन्ड नमस्ते भन्न बिर्सिन्छ भनेर सोचिरहेको होला, तर मैले भन्न बिर्सिएन। आज चाहिँ अब हल्का साँझ नै भइसक्यो, it's around 5 in the evening. हल्का काम थियो घरमा। आज धेरै पछि इम्तिहाज मादर फादर जेन्टलम्यानलाई भेट्न लागेको छु म। त मलाई भित्रबाट खुसी लागिरहेछ। उताबाट गयो भने जामै जाम हुन्छ, सो त्यही कारणले गर्दा म यहाँबाट जान्छु। रमपम यहाँबाट गयो भने कुकुरले लखाट्छ फेरि, त्यो गल्लीमा क्या लखाट्ने कुकुर जान्छ भने। एन्ड एउटा ठुलो reason why I didn't change my tyres at Imtihaj's workshop, it's because he wasn't there. के बुझ्यो? पिस बरो एकजना बरो भेटियो। You know what time it is. खुसीको दिन, खुसीको दिन। If he was there त म त्यही गर्थेँ होला, बट त्यो अङ्कलका मेसिन छ अनि चाँडै हुन्छ कि काम, अनि त्यही कारणले गर्दा नि म त्यो अङ्कलका गएको थिएँ। अनि अरू भने त्यस्तै हो। अब आज देखाउनु पर्छ इम्तिहाज चाहिँ मेरो नयाँ नयाँ टायर। आँखा लागेर पङ्चर भइदिरहेको होइन मेरो टायर, यताउता हेर्नुपर्छ अनि बल्ल जाने हो। छ कि छैन फेरि त्यो इम्तिहाज फर्क्यो कि फर्केन, that is the question. Imtihaz आएको छैन? छैन? पर्सि
उडायो सपना सबै हुरीले। ए।
कहाँ त? ओ छोटो चल्ते थप खाइहाल्यो नि। हो भनेर म चाहिँ कस्तो आश गरेर बसिरहेको थिएँ आज इम्तिहाजलाई भेट्छु भनेर, अहिलेसम्म आएको छैन रहेछ। कस्तो मादर फादर जेन्टलम्यान होला।
छर्काइ छैन। मेरो नयाँ टायर देखाएर इम्तिहाजको रियाक्सन पुरा यसो खिच्छु यहाँ यहाँ त्यो के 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 प्लान गरेको थियो, सबै फ्लप खायो। लाइफमा यस्तै हो, प्लान गरे अनुसार केही पनि हुँदैन। मैले धेरैचोटि भनिसकेँ तर मैले फेरि भन्दैछु, त्यही हो कुरो। एन्ड अहिले चाहिँ म आर्ट्स जाँदैछु। क्रेजी बेल राइडरहरू अब त्यही छन् रे। सो you know त्यहाँ गएर हल्का यसो आनन्दले बसौँ न। अब आजको दिन सकियो, छ्याउ भयो छ्याउ छ्याउ छ्याउ। आजको भ्लगको लागि कन्टेन्ट भएन। यो भ्लग अब म अपलोड गर्दिनँ होला, तर म गर्न नि सक्छु। अपलोड भयो भने त अब हेरेर होला, अब अपलोड भएको छैन भने चाहिँ के भने मैले त्यो बाटोहरूमा हिँड्न चाहिँ डराउनु पर्छ कि। अस्ति जस्तो डिस्क प्याड छिर्यो भने त छिरिहाल्यो नि टायरमा, होइन? फेरि चुन लाग्छ नि। ल काले पनि आइसकेको रहेछ। खोइ त कहाँ छ त यिनीहरू?
भित्रपट्टिको ठाउँमा।
ए ल ल।
एकछिन बसिसकेपछि।
Where did peace go? Where did peace go? Where did peace?
And आजको अब इम्तिहाजलाई सरप्राइज गर्ने मिसन पुरै फ्लप खाएको छ होइन। आजको दिन यत्तिकै सकियो। Thank you for being a part of my day. So I hope you guys enjoyed this video. Leave a like if you did. Subscribe to my channel if you aren't already. Please subscribe गरिदिनु होला, it will mean a lot. And I'll see you guys in the next vlog. Until next time, peace.
Where did peace go?
आजको त्यति धेरै कन्टेन्टै छैन होइन, but still I'll try to make it interesting.